फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा पेज लेआउटको बारेमा सिकाउन गइरहेको छु। पेज लेआउटले के काम गर्छ? पेज सेटअप गर्ने काम गर्दछन्। यसको लागि तपाईहरुलाई एक्सेलमा डाटा बनाएको हुनुपर्छन्। अब पेज सेटअपको कुराकानी गरौँ। पहिला यो डाटालाई तपाईले केमा प्रिन्ट गर्नुपर्ने रहेछन्। यहाँ मार्जिन भन्ने अब सेटअप गर्नको लागि मार्जिन भन्ने अप्सनमा जाने र न्यारो गर्नुस् र ओरिएन्टेसनमा जाने। ओरिएन्टेसनमा दुईटा हुन्छन्, एउटा प्रोटेक्ट र ल्यान्डस्केप। तपाईलाई प्रोटेक्टमा डाटालाई प्रिन्ट गर्नु छ कि ल्यान्डस्केपमा गर्नु छ? मलाई प्रोटेक्टमा गर्नु छ भने प्रोटेक्ट प्रयोग गर्छौँ। र त्यस पछाडि साइज, तपाईले यहाँ साइजको देखाइरहेको छ लेटर र ट्राभिड हैन लेजर, त्यसरी लिगल। र तपाईलाई A4 पेपरमा चाहिएको छ भने A4 paper click गर्नुस् र त्यस पछाडि यहाँ रहेको छन् प्रिन्ट टाइटल। अनि प्रिन्ट टाइटलको काम के हुन्छन्, तपाईले यहाँ यो सेटअप गरिसकेपछि प्रिभ्यू हेर्न सक्छन्। यहाँ भ्यू भन्ने अप्सनमा जाने र प्रिभ्यू रिजल्ट हेर्न सक्नुहुन्छ तपाईहरुले। यसो यहाँ आएको छन्, त्यसरी पेज ब्रेक गरेर तपाईले यसरी हेर्न सक्छन्, यस्तो छन्। र त्यस पछाडि नर्मल भन्ने अप्सनमा जानुस् र प्रिन्ट प्रिभ्यू भनेको के हुन्छन्, जस्तैमा यहाँ प्रिन्ट एरिया भनेको तपाईलाई कतिसम्म डाटा प्रिन्ट चाहिएको छ त्यतिसम्म तपाईले डाटा सिलेक्ट गर्नुस् र print setup print set print एरियालाई click गर्नुस्। मलाई यतिसम्म मात्र चाहिएको, यो डाटा मात्र प्रिन्ट आउँछ। तपाईले प्रिभ्यू हेर्नको लागि प्रिन्ट भन्ने यहाँ अफिस भन्ने अप्सनमा जानु र प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्ने र यहाँ प्रिभ्यूमा जानुस्। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ यति डाटा मात्र मलाई चाहिएको छ, त्यति मात्र सो हुन्छ। र त्यस पछाडि यसलाई सेटअप गर्नको लागि पुरै नाम सो थिएन, पुरै सो गराउनको लागि भ्यू भन्ने अप्सनमा जाने र पेज ब्रेकमा जाने। यहाँ हेर्नुहोस्, यहाँ लाइन तानेको छ, दुईटा धर्छ। अब यसलाई वान पेजमा लानुस्, वान पेजमा गर्नुहोस्। र अब यसलाई प्रिभ्यू हेर्दाखेरि यहाँ अफिस बटनमा जाने, प्रिन्ट भन्ने अप्सनमा जाने र प्रिभ्यू भन्ने अप्सनमा क्लिक गर्यो भने हेर्नुहोस् तपाईहरुको डाटा पुरै यहाँ क्लियरिटी हेरेर आएको छ। तपाईँले यहाँसम्म हेर्न सक्नुहुन्छ। र त्यस पछाडि रहेको छन्, अब यो त प्रोटेक्टको कुरो थियो। र ल्यान्डस्केपको कुराकानी गर्दाखेरि तपाईहरुले अर्को डाटा हुन्छ, मैले यहाँ डाटा बनाएको छु है, एउटा स्कुलको इमेज आइडीको। अब यो डाटालाई भनेको बनाउनको लागि फेरि तपाईले मार्जिन भन्ने अप्सनमा न्यारो गर्नुहोस् र ओरिएन्टेसनमा यो डाटा त मलाई ल्यान्डस्केपमा चाहिएको छ, ल्यान्डस्केप प्रयोग गर्नुहोस् र A4 paper, यहाँ भनेको A4 पेपरमा A4 paper choose गर्ने। यो पनि डाटा तपाईले कतिसम्म प्रिन्ट आउट चाहियो, पुरै डाटा तपाईले के गर्न सक्नुहुन्छ, तपाईले यो डाटालाई तपाईले सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि प्रिन्ट एरियाको प्रयोग गर्नु, प्रिन्ट एरियामा जाने, यहाँ सेट प्रिन्ट एरियालाई क्लिक गर्ने र अब यसको प्रिभ्यू हेर्दाखेरि प्रिभ्यू भन्ने अप्सन, भ्यू भन्ने अप्सनमा जाने र यहाँ भनेको पेज ब्रेक प्रिभ्यूमा क्लिक गर्नुहोस्। तपाईँले हेर्न सक्नुहुन्छ 1 2 पेजमा रहेछ नि, यसरी हेर्न सक्नुहुन्छ। त्यसरी नर्मल पेजमा फेरि ल्याउने र त्यस पछाडि तपाईँले प्रिन्ट प्रिभ्यू गरिसके पछाडि अनि तपाईँले प्रिन्ट प्रिभ्यू पनि हेर्नु भएको छन् अहिले। र त्यस पछाडि यहाँ रहेको छन् ब्रेक। ब्रेक भनेको के हो भन्छन्, चार भागमा टुक्रा गर्नुहोस्। तपाईँहरू भनेको इन्सर्ट पेज ब्रेकमा क्लिक गर्नु, यो चार भागमा टुक्रा। अब जसरी प्रिभ्यू हेरेर हेर्न सक्नु, प्रिभ्यू अफिस बटनमा जाने र प्रिन्ट प्रिभ्यूमा जाने, यहाँ प्रिन्ट प्रिभ्यूमा क्लिक गर्ने, चार भागमा छन्। यहाँ तपाईँले नेक्स्ट गर्ने एक भाग यता देखाउँछन्, एक भाग यता देखाउँछन्, चार भागमा देखाइरहेछन्। यसरी तपाईँले हेर्न सक्नुहुन्छ नि। अब यसलाई रिमुभ गर्नको लागि फेरि ब्रेकमा जाने, रिमुभ पेज ब्रेक गरिदिनुहोस् है। अनि त्यस पछाडि यो डाटालाई अब फेरि यो डाटालाई सबै डाटालाई कन्ट्रोल प्लस ए गर्नु सिलेक्ट गर्नको लागि र सेटअप प्रिन्ट एरियालाई क्लिक गर्नुहोस्। र त्यस पछाडि यहाँ ब्याकग्राउन्ड, तपाईँले यो डाटाभित्र ब्याकग्राउन्ड लगाउन चाहनुहुन्छ भने यहाँ पेज ब्रेक भन्ने ब्याकग्राउन्ड भन्ने अप्सनमा जाने र आफूले मन पराएको फोटो यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, इन्सर्ट गर्दा। जसरी मैले नेपालको लोगो चाहिएको छ, नेपालको लोगो यहाँ ब्याकग्राउन्डमा हाल्न सक्नुहुन्छ है। यसरी यो ब्याकग्राउन्ड रिमुभ गर्नको लागि डिलिट ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् र त्यस पछाडि प्रिन्ट टाइटलको रहेछ। प्रिन्ट टाइटल धेरै इम्पोर्टेन्ट रहेको छ। प्रिन्ट टाइटलको लागि तपाईँले यहाँ प्रिभ्यू हेर्दाखेरि प्रिन्ट टाइटलको के हुन्छ, अहिले प्रिन्ट प्रिभ्यू हेर्दाखेरि कन्ट्रोल प्लस F2 को पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इमेज आइडी यहाँ भनेको सिरियल नम्बरहरू देखाइरहेछ, तर नेक्स्ट पेजमा गयो भने यहाँ त्यही नाम सो भएको छैन। यसको लागि के गर्नुपर्छ, तपाईँलाई प्रिन्ट टाइटलको प्रयोग गर्नुपर्छ। यो प्रिन्ट टाइटल भन्ने अप्सनमा जाने र त्यस पछाडि यहाँ क्लिक गर्ने, अप्सन खुलिसकेपछि यो प्रिन्ट टाइटल यहाँ क्लिक गर्नुहोस् र यसलाई के गर्न सक्नुहुन्छ, तपाईँले यसलाई ओके गर्नुहोस्। यो ओके गरिसके पछाडि त्यस पछाडि फेरि तपाईँले अफिस बटनमा जाने र यहाँ प्रिन्टमा जाने, प्रिन्ट प्रिभ्यूमा क्लिक गर्ने र अब तपाईले नेक्स्ट पेज गर्दाखेरि यहाँ image, image code, student name, date of birth र सेक्स र यहाँ फादर्स नेम र मदर्स नेम देखाइरहेछन् र प्रिभ्यू पेजमा पनि यहाँ प्रिभ्यू पेजमा पनि रिपिटेड गरेर देखाउन सक्छन्। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ, यहाँ माइक्रोसफ्ट अफिस एक्सेलमा तपाईले मार्जिन, ओरिएन्टेसन र साइज र प्रिन्ट एरिया र ब्रेक्स र ब्याकग्राउन्ड र प्रिन्ट टाइटलको कुरो गर्न सक्नुहुन्छ। यति भन्दै धन्यवाद गर्न चाहे साथीहरु।